सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा पुरै डिटेलमा एउटा मनी म्यानेजमेन्टको बारेमा भन्नेछु। यो मनी म्यानेजमेन्ट मास्टर क्लासमा हामी 100% एउटा मनी म्यानेजमेन्टलाई के गर्नेछौँ भन्दा बुझ्नेछौँ है। र यो भिडियोमा म तपाईहरुलाई $5000 फन्डेड एकाउन्टको एउटा मनी म्यानेजमेन्ट प्रोसेस के गर्नेछु भन्दा सेयर गर्नेछु है। जुन मैले प्रोभाइड गरेको मनी म्यानेजमेन्ट प्रोसेस तपाईहरुले एप्लाई गर्नुभयो भने आफ्नो पर्सनल ट्रेडिङमा तपाईहरुले इजिली $5000 को फन्डेड एकाउन्ट पास गर्न सक्नुहुन्छ है। र मैले भनेको मनी म्यानेजमेन्ट प्रोसेस बुझेर तपाईहरुले अरू डिफ्रेन्ट एकाउन्ट साइजको आफैले एउटा मनी म्यानेजमेन्ट प्रोसेस के गर्न सक्नुहुन्छ भन्दा बनाउन सक्नुहुन्छ। अब सबै बिगिनरहरूले सुरुमा $5000 को एकाउन्ट बाई गर्ने भएको कारणले म तपाईहरुलाई यो भिडियोमा $5000 को एउटा मनी म्यानेजमेन्ट प्रोसेस के गर्छु भन्दा सेयर गर्छु है। र मनी म्यानेजमेन्टको रोल एकदम नै धेरै इम्पोर्टेन्ट छ है ट्रेडिङमा है। सो विदाउट मनी म्यानेजमेन्ट कुनै पनि ट्रेडर के बन्न सक्दैन भन्दा एउटा प्रोफिटेबल ट्रेडर बन्न सक्दैन, यो रियालिटी हो। तर तपाईहरुले सोसल मिडियामा है, तपाईहरुले सोसल मिडिया प्लेटफर्म युट्युब, टिकटकतिर त्यस्तो पनि ट्रेडर तपाईहरुले पाउनुहुन्छ जसले क्लेम गर्छ he is profitable है, तपाईहरुलाई प्रोफिट हेराउँछ, मैले 1 लाख कमाएँ, 2 लाख कमाएँ, मैले फन्डेड एकाउन्ट पास गरेँ, त्यस्तो तपाईहरुलाई हेराउँछ। तर लास्टमा उसले मनी म्यानेजमेन्ट एप्लाई गरा हुँदैन है। भनिसकेपछि तपाईहरुले के बुझ्नु पर्यो, तपाईहरुले जहाँ पनि त्यस्तो एउटा ट्रेडरलाई भेटाउनु पर्यो है जसले क्लेम गर्छ he is a profitable trader है, उसले हेराउँछ हेर मेरो फन्डेड सर्टिफिकेट है, तर लास्टमा उसले मनी म्यानेजमेन्ट एप्लाई गर्दैन भने तपाईहरुलाई बुझ्नु पर्यो ऊ खालि एउटा कन्टेन्ट क्रिएटर हो, ऊ एउटा हावा ट्रेडर हो। र तपाईहरुलाई त्यस्तो ट्रेडरसँग के गर्नु पर्यो भन्दा पर बस्नु पर्यो है। एभ्री कुरो म जुन जुन वर्ड यो भिडियोमा भन्छु त्यो सबै 100% फ्याक्ट हो, 100% रियालिटी हो है। र तपाईहरुलाई त्यो रियालिटी र यो फ्याक्टलाई के गर्नुपर्छ भन्दा एक्सेप्ट गर्नुपर्छ र एक्सेप्ट गर्नु भएन भने तपाईहरुलाई लास्टमा घाटा हुने हो, मेरो केही पनि जाँदैन है। सो यो बुझ्नु पर्यो। त्यस्तो ट्रेडरसँग पहिले कुरो पर बस्ने जसले मनी म्यानेजमेन्ट प्रोसेस एउटा एप्लाई गर्दैन, किनभने विदाउट मनी म्यानेजमेन्ट प्रोसेस कुनै पनि ट्रेडर प्रोफिटेबल बन्न सक्दैन है। किन बन्न सक्दैन त अब रिजन बुझौँ अब है। यो रिजन बुझिसकेपछि म 100% तपाईहरुको के हुन्छ भन्दा सबै डाउटहरू के हुन्छ भन्दा क्लियर हुन्छ। यो रिजन बुझ्न तपाईहरु आफै आफ्नो MT5 मा जानु र आफ्नो के हेर्नु भन्दा PNL हेर्नु। तपाईहरुले आफ्नो PNL मा के पाउनुहुन्छ, दुईवटा कुरो पाउनुहुन्छ। कि त तपाईको के छ प्रोफिट है, प्रॉफिट एन्ड लस इक्वल छ, कि त तपाईको के छ लस के छ भन्दा प्रॉफिट भन्दा धेरै छ है। सो यो के हो भन्दा कमन हो। जति पनि एउटा अनसक्सेसफुल अनप्रोफिटेबल ट्रेडरहरू छन् यही दुईवटा रिजनको कारण हुन्छ। कि त उनीहरूको प्रॉफिट एन्ड लस के हुन्छ सेम हुन्छ, कि त लस उनीहरूले जति प्रॉफिट गर्छन् उनीहरू त्योभन्दा के हुन्छ भन्दा धेरै हुन्छ। सपोज यसको इक्जाम्पल, सपोज एउटा ट्रेडरले के गरिरहेछ भन्दा $50 को प्रॉफिट गरिरहेछ भने अर्कोतिर उसको लस पनि के भइरहेछ, अर्को ट्रेडमा के भइरहेछ लगभग $50 को भइरहेछ है। कि त उसको के भइरहेछ प्रॉफिट उसको $100 को भइरहेछ भने लस उसको के भइरहेछ $150 को भइरहेछ। यही दुईवटा रिजनको कारण एउटा ट्रेडर के हुन्छ प्रोफिटेबल ट्रेडर बन्न सक्दैन। अब यसलाई कसरी हटाउने त? यसलाई हामी खालि मनी म्यानेजमेन्ट एप्लाई गरेर मात्रै के गर्न सक्छौँ भन्दा हटाउन सक्छौँ। कुनै पनि स्ट्र्याटेजी युज गरेर, कुनै पनि सेटअप युज गरेर, यहाँ बाई गरेर यहाँ सेल गरेर यो फिक्स हुँदैन। यसलाई खालि मनी म्यानेजमेन्ट प्रोसेसले मात्रै के गर्न सक्छ भन्दा फिक्स गर्न सक्छ। तपाईलाई लागिरह होला म यो ट्रेडरको एउटा स्ट्र्याटेजी किन्छु, यसले यो BMW यसले निकालेको छ, मैले यसको कोर्सले भने म यो दुईवटा कुरोलाई फिक्स गर्न सक्छु है, मैले यसलाई 1 लाख दिएर म यसको कोर्स लिन्छु अनि म यो दुईवटा कुरोलाई फिक्स गर्न सक्छु भन्ने त्यस्तो हुँदैन। यो दुईवटा कुरो खालि मनी म्यानेजमेन्टद्वारा मात्रै फिक्स हुन्छ, अरू त्यस्तो केही पनि छैन। सो यो पहिलो कुरो तपाईहरुलाई माइन्डमा के गर्नु पर्यो भन्दा फिक्स राख्नु पर्यो। र सबैले यो प्राय जस्तो है, अहिले अब तपाईहरु अनप्रोफिटेबल ट्रेडर नै होला, त्यही भएर मलाई के गर्दै हुनुहुन्छ भन्दा हेर्दै हुनुहुन्छ, किनभने जुन पनि सक्सेसफुल ट्रेडरहरू छन् तिनीहरू युट्युबमा त्यति टाइम के गर्दैन भन्दा वेस्ट गर्दैन है। सो तपाईहरुले आफ्नो PNL जानुभयो भने तपाईहरुले के पाउनुहुन्छ भन्दा तपाईको कि त प्रॉफिट एन्ड लस सेम छ, तपाईहरुले 100 रुपियाँ कमाइराख्नु भएको छ भने लस पनि अर्कोतिर 100 रुपियाँको भइरहेछ। एउटा ट्रेडमा प्रॉफिट 100 रुपियाँको छ भने अर्को ट्रेडमा पनि लस पनि 100 रुपियाँको भइरहेछ। र अर्को के छ त तपाईको प्रॉफिट 100 रुपियाँको भइरहेछ भने लस 150 रुपियाँको भइरहेछ, लस 200 रुपियाँको भइरहेछ। सो प्रॉफिटभन्दा लस धेरै अथवा प्रॉफिट एन्ड लस इक्वल, यही दुईवटा कारणले ट्रेडर अनसक्सेसफुल हुन्छ, यही दुईवटा कारणले प्रोफिटेबल हुँदैन। यसलाई फिक्स कसरी गर्ने? मनी म्यानेजमेन्ट है। सो यो मनी म्यानेजमेन्ट, सो यो मनी म्यानेजमेन्टले हामीले बुझ्यौँ यो कुरो के हुन्छ भन्दा फिक्स हुन्छ। मनी म्यानेजमेन्टले यो दुईवटा एकदम नै डेन्जरस कुरो हो, प्रॉफिट एन्ड लस इक्वल हुनु, प्रॉफिट एन्ड लस इक्वल हुनु र लस के हुनु भन्दा प्रॉफिट भन्दा ठुलो हुनु। अब यसलाई तपाईले फिक्स गर्नुभयो भने है you will be a profitable trader है। र मेन कुरो यो कुनै पनि strategy, setup, entry model, key level, pattern यो त्यसले फिक्स हुने है र यो मनी म्यानेजमेन्टले मात्रै फिक्स हुन्छ। सो यसलाई फिक्स गर्न पहिलो कुरो तपाईहरुलाई रियालिटी के हो भन्दा तपाईहरुलाई के चाहिन्छ, पहिले कुरो तपाईहरुलाई एउटा मार्केट साइकोलोजीमा तपाईहरुले के गर्नुपर्छ भन्दा फोकस गर्नुपर्छ है। अब किन मार्केट साइकोलोजीमा फोकस गर्नुपर्छ म खालि भन्दिनँ मात्रै है, म तपाईहरुलाई एक्चुअल रिजन फ्याक्ट पनि म तपाईहरुलाई के गर्नेछु भन्दा प्रोभाइड गर्नेछु। किनभने हेर्नु, तपाईहरुलाई थाहा हुनु, तपाईहरुले यदि मार्केट साइकोलोजी युज गर्नुभयो भने अनि मात्रै तपाईहरुलाई थाहा हुन्छ कि तपाईको डाइरेक्सन रङ भयो भने तपाईको मतलब यसरी तपाईको एसएल हिट भयो भने तपाईको डाइरेक्सन नै रङ भयो भनेर तपाईले मार्केट साइकोलोजी एप्लाई गर्नुभयो भने मात्रै थाहा हुन्छ। जस्तो यसको इक्जाम्पल के हो भन्दा यो सपोर्ट, एउटा सपोर्टमा तपाईले के गर्नुभयो भन्दा बाई गर्नुभयो। सपोज यो $100 तपाईले बाई गर्नुभयो, तपाईहरुको टिपी के छ $150 टिपी छ, तपाईहरुको एसएल के छ $90 छ। अब मार्केटको बिहेभियर के हो, तपाईले यहाँ के गर्नुभयो लङ पोजिसन ओपन गर्नुभयो है, तपाई लङ पोजिसन ओपन गर्नुभयो, ल मानौँ तपाईको के छ $5,000 को के छ एउटा फन्डेड एकाउन्ट छ, 5,000 एकाउन्टमा तपाईले 0.1 लट लिनुभयो, यहाँ बाई गर्नुभयो र एसएल तपाईले यहाँ लगाउनु भयो है। भनिसकेपछि अब मार्केटको बिहेभियर के हो, हल्का माथि गएको हेराउँछ अथवा जहाँ तपाईँले इन्ट्री गर्नुभयो त्यहीँ हल्का के गरिदिन्छ, टाइम पास गरिदिन्छ, यहीँ रेन्जमा के बसिदिन्छ, साइडवेज बसिदिन्छ, लास्टमा तपाईँको एसएल हिट भयो, यहाँ तपाईँको के भयो एसएल हिट भयो, ल मानौँ एसएल हिट भएर तपाईँको के भयो $50 को के भयो भन्दा लस भयो। तर तपाईँले त्यो बुझ्नु पर्यो हो अब मेरो एसएल रङ भयो भने अब मार्केट के गइदिन्छ, तल नै गइदिन्छ भनेर तपाईँहरूलाई त्यसरी बुझ्नु पर्यो, त्यो वेमा तपाईँहरूलाई ट्रेडिङ गर्नुपर्छ। र यो कसरी हुन्छ, मार्केट साइकोलोजी युज गरेर मार्केटको बिहेभियर, रिटेल ट्रेडरको इमोसन्स, तिनीहरूको थिङ्किङलाई बुझेर मात्रै यसरी के गर्न सकिन्छ भन्दा ट्रेडिङ गर्न सकिन्छ है। सो म एउटा कुरो, म किन प्रोफिटेबल ट्रेडर हो यसको ठुलो रिजन पनि के हो भन्दा यही हो। किनभने जब पनि म कुनै पनि सपोर्टमा म बाई गर्छु, मेरो एसएल के हुन्छ यहाँ हुन्छ, टिपी मेरो सर्टेन प्राइसमा हुन्छ। सो मेरो एसएल हिट भयो भने म त्यो बुझ्छु कम्प्लिटली, ममा कन्फिडेन्स हुन्छ, ए मेरो के रहेछ डाइरेक्सन नै रङ रहेछ, मेरो के रहेछ बाइज नै रङ रहेछ। र कुनै पनि रिटेस्टमेन्टमा म इन्ट्री गरिदिन्छु। कुनै पनि सपोज यो ए पोइन्ट हो, यो बी पोइन्ट हो र प्राइस यहाँ के छ प्रिमियम एरियामा आयो, प्राइस के आयो प्रिमियम एरियामा आयो र म यहाँदेखि यहाँ फिबोनाकी युज गरेर 38% जुन माइनर रिटेस्टमेन्ट अथवा 61%मा म के गरिदिन्छु सेल गरिदिन्छु। र जति मेरो यहाँ के भएको थियो भन्दा लगभग $50 यहाँ लस भएको थियो, यो मेरो के भइदिन्छ रिइन्ट्री भइदिन्छ। तर के भइदिन्छ अब मलाई थाहा छ धेरैले के गर्छन् भन्दा प्राइस तपाईँको के भयो एसएल यहाँ के भयो हिट भयो। जस्तो धेरैको मिस्टेक के हुन्छ भन्दा तपाईँले यो सपोर्टमा बाई गर्नुभयो, एसएल के छ यहाँ छ, टिपी यहाँ छ, बाई गर्नुभयो, हल्का यहाँ एसएल हल्का एसएल आयो, कतिले सिस्टममा पनि लगाउँदैन, यहाँ यसरी माथि गयो भने फेरि यहाँ के गरिदिनुहुन्छ भन्दा बाई गरिदिनुहुन्छ। र जहाँ तपाईँको दुईवटा यहाँ पनि तपाईँको के छ मानौँ 0.1 लट छ, तपाईँहरूको सिस्टममा एसएल थिएन अथवा के छ भन्दा एसएल हल्का ठुलो छ, फेरि ठ्याक्कै कस्ट टु कस्ट रिइन्ट्रीमा आयो भने यहाँ फेरि 0.1 लट ओपन गरिदिनुहुन्छ। लास्टमा फेरि मार्केटले दुईवटै पोजिसनको स्टप लस तपाईँको के गरिदिन्छ भन्दा हिट गरिदिन्छ। तर मेरो ट्रेडिङ स्टाइल के छ भन्दा मैले बाई गरेँ, मेरो एसएल यहाँ छ भने एसएल खायो, ए ल डाइरेक्सन रङ छ, ए मेरो भीमा डाइरेक्सन रङ छ, बायज रङ छ, एभन मार्केट स्ट्रक्चर बुलिस होस्, सबै कुरो बुलिस होस् है, तर मेरो एसएल गएको छ, मार्केट स्ट्रक्चर बुलिस छ, सबै कुरो बुलिस छ, मार्केट सेन्टिमेन्ट है, मार्केटको सेन्टिमेन्ट पनि के छ मजाको के रहेछ भन्दा बुलिस रहेछ है। है हामी यहाँ के गरौँ भन्दा बुझ्यौँ, एभन सबै कुरो बुलिस छ, मार्केटको स्ट्रक्चर बुलिस छ, सबै सेन्टिमेन्ट बुलिस छ, तर म मार्केट साइकोलोजी युज गरेर म के लिन्छु भन्दा ट्रेड लिन्छु। रिटेल ट्रेडरको इमोसन्स, मार्केटको बिहेभियर बुझेर ट्रेड लिन्छु, आफ्नो प्लानलाई के गर्छु भन्दा रियाक्ट गर्छु। सो मैले यहाँ बाई गरेँ, एसएल के छ यहाँ छ, एसएल खायो, रिटेस्टमेन्ट पाएँ र मैले यहाँ के गरिदिएँ इन्ट्री गरिदिएँ र जति यहाँ $50 लस भयो भनिसकेपछि यो ट्रेडमा म के गर्छु $100 प्रफिट, यति मात्रै हो, योभन्दा धेरै जाँदिनँ। $50 लस भएको छ भने 1:2 है। सो यही भएर यो एउटा ठुलो रिजन हो why I am profitable trader, किनभने मेरो ट्रेडिङ स्टाइल त्यस्तो छ कि मेरो एसएल हिट भयो भने म आफ्नो डाइरेक्सनलाई कम्प्लिटली इन्भ्यालिड मानिदिन्छु र रिटेस्टमेन्टमा फेरि के गरिदिन्छु भन्दा सेल गरिदिन्छु है। यो ठुलो रिजन हो I am profitable है। सो यो कुरो तपाईहरुलाई पनि आफूमा एडेप्ट गर्नुपर्छ। अब तपाईहरुले यो मार्केट साइकोलोजी तपाईहरुलाई प्रोभाइड गर्छ अथवा तपाईसँग त्यस्तो कुनै चिज छ जसको कारण तपाईहरुले बुझ्न सक्नुहुन्छ कि मेरो स्टप लस हिट भएर मेरो कम्प्लिटली डाइरेक्सन इन्भ्यालिड भयो, रिटेस्टमेन्टमा इन्ट्री गरिदिने है। सो पहिलो कुरो यो मार्केट साइकोलोजीको इम्पोर्टेन्ट के छ भन्दा यसमा छ कि तपाईँ सपोर्टमा तपाईँले बाई गर्नुभयो, एसएल यहाँ छ, एसएल गयो रिटेस्टमेन्टमा है, प्रिमियममा सेल है, जस्तो यो ए पोइन्ट हो बी पोइन्ट हो, जहिले पनि सेल प्रिमियममा हुनु पर्यो, यता सेल गर्ने, यता $50 लस भयो भने के गर्ने लगभग के होस् $100 प्रफिट होस् यसरी। र रेजिस्टेन्समा के गर्नुभयो सेल गर्नुभयो, एसएल के छ यहाँ एसएल छ, एसएल हिट भयो भने तपाईँले रिटेस्टमेन्टमा यहाँ पाउनुभयो। अब फिबोनाकी युज गर्ने कि तपाईँ अब आइसी ट्रेडर भने अर्डर ब्लक यो त्योमा इन्ट्री तपाईँको हुन्छ, इन्ट्री गरेर यहाँ फेरि मेरो $50 लस भएको छ भने के गर्ने, $100 प्रफिटको के गर्ने भन्दा एम गर्ने। सो मेरो के छ, मेरो लस पनि भयो भने एसएल गयो भने मेरो इमिडिएट अर्को ट्रेडमा के भइदिन्छ, मेरो एसएल रिकभर भइदिन्छ। र यो एउटा बिगेस्ट रिजन हो why I am profitable trader. र यो सबै प्रोफिटेबल ट्रेडरको नेचर हुन्छ है, कि त उसले यसरी ट्रेड लिन्छ कि त उसले आफ्नो लस रिकभर गर्न स्विङ ट्रेड लिइदिन्छ है। यो दुईवटा मात्रै रिजन हुन्छ है। एउटा ट्रेडरको लस भयो है, अब उसले मार्केट साइकोलोजी के गर्दैन भन्दा फलो गर्दैन। अब म एउटा मार्केट साइकोलोजी फलो गर्छु, मेरो लस भयो भने म नेक्स्ट इन्ट्रीमा म आफ्नो लस के गरिदिन्छु, रिकभर गरिदिन्छु। तर अर्को ट्रेडर छ जसले प्राइस एक्सन फलो गर्छ र उसले मार्केट साइकोलोजी, मार्केटको बिहेभियर, रिटेल ट्रेडरको इमोसन्स बुझेर उनीहरूले ट्रेड लिँदैन। उनीहरूले के गर्छन् भन्दा स्विङ ट्रेड लिइदिन्छ। अर्को के लिन्छन्, स्विङ ट्रेड लिइदिन्छ र यो स्विङ ट्रेडमा सबै लस के भइदिन्छ भन्दा रिकभर भइदिन्छ है। अब मेन कुरो के हुन्छ, यो स्विङ ट्रेड अब उनीहरूको लागि हो जसको क्यापिटल के हुन्छ भन्दा ठुलो हुन्छ। तर हामी थाहा छ, हामी तपाईँहरू पनि बिगिनर होला, तपाईँहरूले ठुलो क्यापिटल एफोर्ड गर्न सक्नुहुन्न होला। तर क्यापिटल एफोर्ड गर्न सक्नुहुन्न भने स्विङ ट्रेड लिन तपाईँहरूलाई गाह्रो हुन्छ, किनभने तपाईँको एसएल स्विङ ट्रेडमा 200-300 पिप्सको भइदिन्छ, जुन धेरै ट्रेडरहरूले एफोर्ड गर्न सक्दैन 200-300 पिप्सको एसएल है। सो तपाईँहरूको लागि के हुन्छ, मार्केट साइकोलोजी बेस्ट हुन्छ है। तर तपाईँमा छ, तपाईँको एकदम नै ठुलो क्यापिटल छ, तपाईँले 200-300 पिप्सको एसएल मजाले एफोर्ड गर्न सक्नुहुन्छ भने स्विङ ट्रेड पनि तपाईँहरूको लागि के हुन्छ भन्दा बेस्ट हुन्छ। यो आफ्नै हिसाबले के गर्नु, चुज गर्नु, कि त मार्केट साइकोलोजी तपाईँको के छ, क्यापिटल सानो छ, क्यापिटल ठुलो छ भने मार्केट साइकोलोजी पर्दैन, स्विङ ट्रेडतिर तपाईँहरू जानु है। सो अब हामीले यो बुझ्यौँ, पहिलो कुरो प्रोफिटेबल ट्रेडर बन्न हामीलाई यस्तो वेमा ट्रेडिङ चाहिँ गर्नु पऱ्यो। हाम्रो एसएल हिट भयो भने हामीले बुझ्नु पऱ्यो डाइरेक्सन इन्भ्यालिड भयो र रिटेस्टमेन्टमा सेल बाई, यो चाहिँ हामीलाई के गर्नु पऱ्यो भन्दा गर्नु पऱ्यो। र मेन अर्को कुरो हामीले यो बुझ्यौँ, अब मनी म्यानेजमेन्ट। अब यो गरेर यो गर्नुभयो भने यो तपाईँको यहाँ के हुन्छ भन्दा, अब यो गर्नुभयो भने तपाईँको यो के हुन्छ, यो कुरो फिक्स हुन्छ, सेकेन्ड पोइन्ट फिक्स हुन्छ है। तपाईँहरूको यो के हुन्छ, लस प्रफिटभन्दा धेरै हुँदैन। यो कुरो के हुन्छ, सेकेन्ड नम्बरलाई हामी के गर्छौँ भन्दा फिक्स गर्छौँ यो कुरो युज गरेर। झन् मनी म्यानेजमेन्ट पनि एप्लाई भयो भने झन् मजाले फिक्स हुन्छ है। अब यो दुईवटै कुरोलाई कम्प्लिटली फिक्स गर्ने कसरी गर्ने त्यो म भन्दैछु। पहिले कुरो यो चाहिँ बुझ्नु पऱ्यो, यो वेमा यो स्टाइलमा के गर्नु पऱ्यो भन्दा ट्रेडिङ गर्नु पऱ्यो। अब दुईवटै कुरोलाई कसरी फिक्स गर्ने अब हामी बुझौँ। अब $5000 यो मनी म्यानेजमेन्ट प्रोसेस तपाईँहरूले बुझ्नुभयो भने मजाले बुझ्नुहुन्छ है। यो $5000, अब $5000 लट साइड हामी 0.1 लिन्छौँ, 0.1 भन्दा जाने होइन, र 1% हामी के लिन्छौँ भन्दा रिस्क लिन्छौँ। भन्नाले पर ट्रेडमा तपाईँको $50 के हुनु पऱ्यो भन्दा रिस्क हुनु पऱ्यो है। $5000 तपाईँले कुनै पनि पफर्मको एकाउन्ट किन्न सोच्दै हुनुहुन्छ भने तपाईँहरूको लट साइज 0.1 हुनु पऱ्यो, 1% रिस्क भन्नाले पर ट्रेडमा $50 के हुनु पऱ्यो भन्दा रिस्क हुनु पऱ्यो र दिनमा दुईवटा ट्रेड लिने है। दिनमा दुईवटा ट्रेड, एउटा ट्रेड लन्डनमा, अर्को ट्रेड न्युयोर्कमा, दिनमा दुईवटा भन्दा ट्रेड धेरै लिने होइन। पहिले कुरो यो कुरो चाहिँ बुझ्नु। $5000 एकाउन्ट छ भने 0.1 लट साइज, 0.1 र 0.10 भनेको एउटै हो। 1% रिस्क भन्नाले $50 तपाईँ $50 तपाईँको एसएल हुनु पऱ्यो है, त्यो आफै लट साइज हेरेर। त्यसपछि दिनमा दुईवटा ट्रेड, लन्डनमा एउटा, न्युयोर्कमा एउटा। अब त्यसपछि सपोज तपाईँले यहाँ के गर्नुभयो भन्दा मनी म्यानेजमेन्ट हामी बुझौँ, मनी म्यानेजमेन्ट प्रोसेस है। $5000 हामी के लिन्छौँ, 0.1 लटमा हामी के लिन्छौँ भन्दा इन्ट्री लिन्छ। सो यो 0.1 लटलाई मैले डिभाइड बाई 2 गरेँ भने अब मतलब यसको हाफ है, भनिसकेपछि यसको के हुन्छ, यसको हाफ तपाईँको 0.05 0.05 हुन्छ। अब यो दुईवटा प्लस हामीले गऱ्यौँ भने हाम्रो के हुन्छ, 0.1 लट हाम्रो के हुन्छ भन्दा आउँछ है। सो अब के बुझ्नु पऱ्यो भन्दा सपोज तपाईँले के गर्नुभयो भन्दा यहाँ बाई गर्नुभयो, यो सपोर्टमा एउटा के हो, सपोर्टमा यहाँ के गर्नु भन्दा बाई गर्नुभयो, यो के हो भन्दा लगभग $100 यो के हो सपोर्ट हो। र तपाईँको टिपी के रहेछ त लगभग मानौँ $150 एउटा के रहेछ रेजिस्टेन्समा तपाईँहरूको टिपी रहेछ। अब योभन्दा तलको सपोर्टमा तपाईँहरूको के रहेछ, मानौँ $90 तपाईँको के रहेछ स्टप लस रहेछ। अब मानौँ यो तपाईँको के रहेछ भन्दा यता तपाईँहरूको 20 पिप्सको के छ भन्दा एसएल छ, 20 पिप्सको एसएल छ र यहाँ लगभग तपाईँको के रहेछ मानौँ 90 पिप्सको के रहेछ भन्दा टार्गेट रहेछ, 90 पिप्सको तपाईँको टार्गेट रहेछ। अब के ध्यान दिनु पर्यो भन्दा तपाईँले यहाँ बाई गर्ने बित्तिकै पहिलो कुरो तपाईँको कति पिप्सको एसएल छ त 20 पिप्सको एसएल छ र इन्ट्री तपाईँले यहाँ के गर्नु पर्यो भन्दा 0.1 लटमा के गर्नु पर्यो भन्दा इन्ट्री गर्नु पर्यो। र मार्केट जब के गरिदिन्छ 20 पिप्स मार्केट जब के गरिदिन्छ भन्दा ट्राभल गरिदिन्छ, यता तपाईँहरूलाई MT5मा है तपाईँहरूले के गर्नु पर्यो भन्दा 0.05 आफ्नो पोजिसन के गर्नु पर्यो भन्दा क्लोज गर्नु पर्यो भन्नाले 0.05 लटको प्रफिट के गर्नु पर्यो भन्दा बुक गर्नु पर्यो। अब तपाईहरुले क्लोज तपाईहरुले MT5 मा पनि गर्न सक्नुहुन्छ, तपाईहरुले एक्सनेस टर्मिनलमा पनि तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा क्लोज गर्न सक्नुहुन्छ है। र बेटर के हुन्छ तपाईहरुको MT5 नै हुन्छ, किनभने MT5 मा फास्ट इन्ट्री के हुन्छ, फास्ट एक्जिट हुन्छ है। सो तपाईहरुले कुनै पनि सपोर्टमा तपाईहरुले बाई गर्नुभयो, 20 जति पिप्सको एसएल छ त्यति पिप्स माथि गयो, 20 पिप्सको एसएल छ, 20 पिप्स माथि जाने बित्तिकै तपाईहरुलाई के गर्नु पर्यो 0.05 भन्नाले यसको आधी 0.1 लटको आधी के हो 0.05 हो, 0.05 के गर्ने भन्दा बुक गर्ने। अब 20 पिप्सको एसएलमा 0.1 लटमा तपाईको के हुन्छ $20 को एसएल हुन्छ है। हामी यहाँ तल झन् मजाले के गर्छौँ भन्दा बुझ्छौँ। सपोर्टमा बाई गर्नुभयो, यता तपाईको के रहेछ $20 को के रहेछ भन्दा एसएल रहेछ र यहाँ तपाईको के रहेछ $90 को के रहेछ भन्दा टिपी रहेछ। तपाईले के गर्नुभयो यहाँ बाई गर्नुभयो, अब प्राइस के गर्यो 20 पिप्स, यहाँ के छ $20 को एसएल छ है। प्राइस 20 पिप्स ट्राभल गर्दा अब यो $20 को एसएल भन्नाले 20 पिप्सको एसएल हामी बुझ्यौँ र हाम्रो लट साइज के छ 0.1 लट छ। सो 0.1 लटमा जब प्राइस के जान्छ 20 पिप्स ट्राभल गर्छ, तपाईँको प्रफिट पनि यहाँ के हुन्छ $20 को भइदिन्छ, किनभने 20 पिप्समा 0.1 लटमा $20 को के छ एसएल आइरहेछ भनिसकेपछि 20 पिप्स माथि ट्राभल गर्यो भने तपाईँको प्रफिट पनि त $20 नै हुन्छ नि त। सो यहाँ $20 आयो। अब जहाँ तपाईँहरूको यहाँ 20 पिप्समा अलर्ट लगाउँदा भयो, 20 पिप्स प्राइसले यहाँ ट्राभल गर्ने बित्तिकै सिधै 0.05 के गरिदिने बुक गरिदिने। 0.05 तपाईँहरूले यता बुक गर्नुभयो भने तपाईँहरूले के गर्नुहुन्छ $10 तपाईँहरूले के गर्नुहुन्छ भन्दा बुक गर्नुहुन्छ। भनिसकेपछि तपाईँहरूले यता 0.05 आफ्नो पोजिसन क्लोज गरेको, यहाँ तपाईँले 0.05 पोजिसन क्लोज गर्नुभयो भने तपाईँहरूले $10 प्रफिट बुक गर्नुभयो। अब भनिसकेपछि अब तपाईँले 0.1 लटमध्ये 0.05 क्लोज गरिसक्नुभयो भनिसकेपछि बाँकी तपाईँको कति लट बच्यो त 0.05 लट बच्यो। अब तपाईँको यो 0.05 लट क्लोज गर्ने बित्तिकै तपाईँको 0.05 लट रनिङ हुन्छ। भनिसकेपछि अब यो अटोमेटिक तपाईँको $20 को एसएल $10 को एसएलमा आइदिन्छ। भनिसकेपछि अब तपाईँले अलरेडी $10 बुक गरिसक्नुभयो 0.5 लट 0.05 लट क्लोज गरेर, र तपाईँको यो $20 त यो भनेको 0.1 लट हुँदा तपाईँको $20 को एसएल हो। अब तपाईँको यो क्लोज गर्ने बित्तिकै अब 0.05 लट छ नि त तपाईँको, सो 0.05 लटमा तपाईँको $10 को अटोमेटिक एसएल यहाँ आइदिन्छ। सो अब 20 पिप्स ट्राभल गरेर एसएल खायो भने पनि तपाईँको यहाँ कुनै पनि तपाईँहरूको लस हुँदैन। किन लस हुँदैन? अलरेडी $10 बुक गरिसक्नुभयो र एसएल पनि के छ $10 को छ, $10 अलरेडी प्रफिटमा तपाईँ हुनुहुन्छ। र यहाँदेखि प्राइस के गरिरहेछ 20 पिप्स माथि ट्राभल गरेर यसरी एसएल खायो भने तपाईँको यता कुनै पनि लस हुँदैन है। यो तपाईँलाई बुझ्नु पर्यो। धेरैले यसलाई फलो गर्दैन, तपाईँहरूले डिफ्रेन्ट सोसल मिडियामा ट्रेडरहरू रुइरहेको हुन्छ, तिनीहरूले बाई गरे एसएल खाइदियो तिनीहरूको ठुलो ठुलो लस भइरहन्छ, मनी म्यानेजमेन्ट तिनीहरूको केही पनि हुँदैन, किनभने तिनीहरू खालि एउटा कन्टेन्ट क्रिएटर हो, त्यो तपाईँहरूलाई बुझ्नु पर्यो। तर जति पनि सक्सेसफुल ट्रेडरहरू छन् तिनीहरू रुँदैनन्, प्राइस लगभग यति माथि गएर एसएल यसरी खाँदा तिनीहरू त्यसरी रुँदैन, किनभने सबैले मनी म्यानेजमेन्ट के गरेर हुन्छ भन्दा एप्लाई गरेर हुन्छ है। सो सिम्पल प्रोसेस त्यही हो, $5,000 मा 0.01 ए 0.1 लट लिने है, त्यसमा के गर्ने 1:1 मा के गर्ने 0.05 के गर्ने भन्दा बुक गर्ने है। जस्तो यहाँ के छ मैले बाई गरेँ 20 पिप्स झऱ्यो, मैले यहाँ $10 बुक गरेँ भने है मेरो यहाँ के छ 0.1 लटमा इन्ट्री गरेँ, 0.05 मैले यहाँ बुक गरेँ भन्दा $10 मैले बुक गरिसकेँ। सो 0.05 पोजिसन क्लोज गरिसकेपछि अब मेरो थोरै 0.1 लटको पोजिसन रनिङ हुन्छ हुँदैन, अब मेरो यो पोजिसन 0.05 लटको भइदिन्छ। सो जुन 0.1 लटमा मेरो एसएल जुन $20 को थियो अब त्यो के भइदिन्छ $10 को भइदिन्छ। सो अब 20 पिप्स गरेर यसरी एसएल पनि खायो भने तपाईँको यता कुनै पनि के हुँदैन भन्दा लस हुँदैन। सो यो युज गऱ्यो भने तपाईँको के हुन्छ त तपाईँको यो प्रफिट एन्ड लस के हुँदैन इक्वल हुँदैन, र यो दुईवटै कुरो लस तपाईँको प्रफिटभन्दा धेरै हुँदैन। यो दुईवटा कुरोलाई तपाईँले फिक्स गर्न सक्नुहुन्छ। यो गर्यो भने तपाईँको लस त यहाँ हुँदै हुँदैन। सो पहिलो कुरो तपाईँको लस नै धेरै कम भयो भने प्रफिट तपाईँको धेरै हुन्छ। सो अर्को कुरो तपाईँको लस कहिले पनि तपाईँको प्रफिटभन्दा धेरै हुँदैन है। सो यो दुईवटा कुरोलाई यो फिक्स गर्न हामीलाई के गर्नु पर्यो भन्दा यो चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ बुझ्नु पर्यो। र अर्को कुरो तपाईँहरूको ट्रेडिङ स्टाइलमा त्यो हुनु पर्यो क्या। सपोज तपाईँले यहाँ बाई गर्नु हो, मेरो ट्रेडिङ स्टाइल के छ भन्दा मैले जहाँ बाई गरेँ मेरो एसएल के छ यहाँ छ, प्राइस फर्केर ठ्याक्कै मैले यहाँ इन्ट्री गरेँ, प्राइस फर्केर फेरि ठ्याक्कै यहाँ आयो भने जस्तो मैले यहाँ के गरेँ भन्दा एक लटमा मैले यहाँ के गरेँ भन्दा इन्ट्री गरेँ, ठ्याक्कै फेरि यहाँ प्राइस ए पोइन्टदेखि मैले यहाँ लङ ओपन गरेको छु, प्राइस फेरि यहाँ आयो भने म आफ्नो यहाँ हाफ है लट म यहाँ क्लोज गरिदिन्छु, म यहाँ 0.5 लट क्लोज गरिदिन्छु है। सो अब मैले यहाँ हाफ लट क्लोज गरिसकेँ कि त प्राइस अलरेडी मेरो फेरि कस्ट टु कस्टमा आइरहेछ भनिसकेपछि अब यहाँ के भइसक्यो, मैले त यता बाई गरेँ, प्राइस फर्केर मेरो इन्ट्रीमा आयो भनिसकेपछि अब डाइरेक्सन ठिक हुने त खालि 50% चान्स हुन्छ नि त, 50-50% के भइदिन्छ चान्स भइदिन्छ, किनभने प्राइस फेरि फर्केर कस्ट टु कस्टमा आछ। र यति बेला यो मेरो रेस्पोन्सिबिलिटी हो कि मलाई 50% लट के गर्नुपर्छ भन्दा क्लोज गर्नुपर्छ। र यति बेला धेरैजना ट्रेडर डराउँछन्, प्रे गर्न लाग्छन् कि भगवान् चार्टलाई के गरिदिनु भन्दा माथि उठाइदिनु, प्लिज हल्का माथि जाओस्, अब यहाँदेखि प्लिज यार गड चार्टलाई के गरिदिनु भन्दा माथि लगिदिनु, यस्तो धेरैजना ट्रेडरहरू अब प्रे गर्न लाग्छन्। तर त्यो तपाईँहरूलाई बुझ्नु पऱ्यो, यो अब तपाईँको रेस्पोन्सिबिलिटी हो। अलरेडी प्राइस फर्केर जहाँ एन्ट्री गर्नुभयो त्यहाँ आइरहेछ, तपाईँको डाइरेक्सन रङ हुने चान्स एकदम नै धेरै के भइसक्यो भन्दा इन्क्रिज भइसक्यो। भनिसक्यो तपाईँको रेस्पोन्सिबिलिटी हो यता के गर्नु पऱ्यो भन्दा फेरि यो आफ्नो एउटा के गर्नु पऱ्यो भन्दा हाफ लट के गर्नु पऱ्यो भन्दा क्लोज गर्नु पऱ्यो। र अब तपाईँले हाफ लट क्लोज गर्नु पऱ्यो, तपाईँको एसएल पनि गयो भने सपोज अब जुन ठाउँमा तपाईँको $100 के हुन्थ्यो लस हुन्थ्यो यो हाफ लट क्लोज नगरेर, अब हाफ लट क्लोज गर्नुभयो भने तपाईँको लस के हुन्छ, खालि $50 के हुन्छ भन्दा मात्रै हुन्छ। सो सकेसम्म प्रफिट ठुलो होस्, लस एकदम नै सानो होस्, त्यसमा के गर्नु पऱ्यो भन्दा ध्यान दिनु पऱ्यो। यो दुईवटा कुरो, यो पनि एउटा मनी म्यानेजमेन्ट प्रोसेस हो। यो दुईवटा कुरो मास्टर गर्नुभयो र मार्केट साइकोलोजीको त्यो प्रोसेस मास्टर गर्नुभयो भने तपाईँहरूलाई प्रोफिटेबल ट्रेडर बन्न कसैले रोक्दैन। सो ओभरअल तपाईँलाई के चाहिने रहेछ, मार्केट साइकोलोजी चाहिने रहेछ, त्यसपछि मनी म्यानेजमेन्ट चाहिने रहेछ। यो दुईवटा कुरोलाई मास्टर गर्नुभयो भने तपाईँको प्रफिट एन्ड लस कहिले पनि इक्वल हुँदैन, तपाईँको लस कहिले पनि प्रफिटभन्दा के हुँदैन भन्दा धेरै हुँदैन। र यो दुईवटा कारणले ट्रेडर के हुन्छ भन्दा अनसक्सेसफुल हुन्छ नै। सो यही हो मनी म्यानेजमेन्ट प्रोसेस। यही मनी म्यानेजमेन्ट प्रोसेस के गर्नु भन्दा फन्डेड एकाउन्टमा एप्लाई गर्नु हो। तपाईँहरूको ढिलो फन्डेड एकाउन्ट पास हुन्छ, किनभने मनी म्यानेजमेन्टले हल्का प्रफिट डिक्रिज गरिदिन्छ, तर you will be a consistent trader है।